साथीहरू, म लक्ष्मण थारू लगायत 27 जना हामी थारूहरूलाई यो देशको शासकहरूले 42 महिना बिना कारण, बिना प्रमाण, बिना गल्ती जेलमा कोच्ने काम गर्यो। 42 महिनाको जेल जीवन भोगाएपछि हामी 3 महिना अगाडि जेलबाट छुटेर आएका छौँ। तर हामी यो शपथ र यो विश्वासका साथ आछौँ, न्यायको लागि, अधिकारको लागि आवाज उठाउँदा फेरि जेल जानु पर्यो भने तयार छौँ। यो जेलले हामीलाई तर्साउन सक्दैन, हाम्रो अधिकार खोज्न सक्दैन। हामी आन्दोलनको कुरा गर्दै गर्दाखेरि यहाँ शासकहरूले अब नवीनजीलाई फोन गर्लान्, ए तेरो जागिर खाइदिन्छु। अब एमाले माओवादीका ठुला नेताहरूले फोन गर्लान् हाम्रा माननीयजीहरूलाई, ठिक पार्छौँ है तिमीहरूलाई, नाम टिप्लान्। यहाँ पुलिसका कोही सिआइडीहरू पनि आउलान्, राम्रोसँग निहालेर हेर्नुहोस्, पुलिसका सिआइडी पक्कै यहाँ होलान्, नोट गर्नुहोस्। यो देश सबैको हो, यो देश एमाले र माओवादीको ठेक्का होइन, कहीँबाट पाएको उपहार होइन यो देश। शासकहरूले कान खोलेर बुद्धि निकाल्दा हुन्छ, तिमीहरूको दिमागमा भुस भरिएको छ। तर भन्नलाई हामीलाई भन्छन् लठैतहरू, मान्छे मार्नेहरू, चक्का जाम गर्नेहरू, देश टुक्र्याउने जत्था अरे। दुई चारजना लिम्बूहरूको ग्याङ अरे, दुई चारजना मधेसीहरूको ग्याङ अरे, थारूहरूको बुद्धि नभएको हाम्रै पार्टीको झोला बोक्दै हुन्थ्यो भने चाहिँ वाह, तिमीहरूकै पार्टी हामी बोकेर जानेछौँ अहिलेसम्म। हामीले यो देशमा क्रान्ति गऱ्यौँ, लोकतन्त्र आयो। हामीले यो देशमा 3000 थारू, 5000 मगरहरू मरे, शहीद भए, सयौँ मधेसीहरू, सयौँ दलितहरू, सयौँ आदिवासी शहीद भए, गणतन्त्र आयो। दर्जनौँ मधेसीहरू मरे, सङ्घीयता आयो। आज बलिदानबाट बनेको संविधानको धारालाई उपेक्षित गर्दै, संविधानको भावनालाई उपेक्षित गर्दै लत्याउँदै लोक सेवा आयोग केपी ओलीको कुनै त्यो इन्डियाबाट ल्याएको त्यो पुरस्कार होइन। यो लोक सेवा आयोग यो देशको सम्पत्ति खाने, भत्ता खाने, तलब खाने एउटा संवैधानिक निकाय हो। लोक सेवा आयोगलाई केपी ओलीले चाहेको बेला दायाँ फर्काइदिने, चाहेको बेला बायाँ फर्काइदिने, चाहेको बेला लङ्गौटी लगाएर फालिदिने लोक सेवा आयोग हामीले चाहिएन साथीहरू। हामीलाई यस्तो न्याय चाहिएको छ, संविधानमा जे उल्लेखित छ त्यही गर। संविधानको भावनामै, प्रस्तावनामै उल्लेख गरियो। संविधानको प्रत्येक पाना हामीले पढेका छौँ। केपी ओली जस्ताले लेखे, हामीले संविधान बनायो भन्छन्, एक पन्ना उनीहरूले हेरेका छैनन्, संविधान आफै लेखे। तर त्यसकारण साथीहरू, अहिले लोकसेवा आयोगले निकालिएको विज्ञापन सङ्घीयता विरोधी छ, लोकतन्त्र विरोधी छ, संविधान विरोधी छ, कानुन विरोधी छ, लिम्बू विरोधी छ, तामाङ विरोधी छ, दलित विरोधी छ, थारू विरोधी छ, आदिवासी विरोधी छ, मधेसी विरोधी छ, मुस्लिम विरोधी छ यो। त्यसकारण समयमा सरकारले सच्याएन, समयमा सरकारले सच्याएन भने आदिवासी जनजातिहरू हिजोबाट सुरु भएको आन्दोलन, हिजोबाट स्टार्ट भएको आन्दोलन हामी सडकमा 2 दिनदेखि छौँ। तर अन्य प्रक्रियाहरू राजनीतिक दलहरूलाई, प्रधानमन्त्रीलाई, क्याबिनेटलाई, यो देशका शासकहरूलाई, लोकसेवा आयोगलाई लिखित रूपमा, मौखिक रूपमा जानकारी गराउने कुराहरू हामी लगातार 12-13 दिनदेखि हामी लागिरहेका छौँ। थरुहटका साथीहरू पनि लागिरहेका छन्। र म यही कुरा भन्न चाहन्छु, आजको उपस्थिति, आजको आन्दोलन एक दिनको तयारी होइन, निरन्तर निरन्तर 2 हप्तादेखि साथीहरू लागिराख्नु भएको छ। यसमा सम्पूर्ण थरुहटको ऐक्यबद्धता, साथ, सहयोग र समर्थन र भौतिक उपस्थिति भोलिदेखि देख्नुहुनेछ। जमघट आउनेछ थारूहरूको युवाहरूको दस्ता आउनेछ साथीहरू। बन्दुक बोकेर होइन, बम बोकेर होइन, न्यायको आवाज लिएर आउनेछ तपाईँहरू साथमा यो यहाँको आन्दोलनमा। हामी यो आन्दोलन गरिराख्दाखेरि तपाईँहरूलाई म आमन्त्रण गर्न चाहन्छु, आउने भदौ 7 गते टिकापुरमा 7 जना प्रहरी मरे, एकजना बालक मरे, थारूहरूमाथि दमन गरियो। त्यो हत्या हिंसा कसरी घटना गयो, त्यो दुर्घटना कसरी घटना गयो, तर आरोपित हामीलाई बनाएर 42 महिना जेल कोचियो। रेशम चौधरी मानिने निर्वाचित मान्छेलाई आज जेल कोचिएको छ। हामी सशक्त रूपमा यसको प्रतिरोध गर्न तयार भएर पहिलो गोली खायो भने अब लक्ष्मण थारू छातीमा लाग्नेछ। दोस्रो गोली अब लागोस् लिम्बुवानलाई, तामाङ सालिङलाई, हामी गोली खान तयार छौँ, तर आफ्नो अधिकारबाट हामी डराउनेवाला छैनौँ। म सबैलाई निम्ता दिन आएको हुँ। आज आउने भदौ 7 गते विद्रोह दिवस थरुहटले मनाउँदैछ। जहाँ घटना घट्यो, दुर्घटना घट्यो, टिकापुरमा 1 लाख भन्दा बढी थारूहरूको आमसभा हुँदैछ। साथीहरू सबैजना उपस्थित भइदिनु होला, प्रचार गरिदिनु होला। र अन्तमा यही भनौँ, यो आन्दोलन नसेलाओस्, नछुट्टियोस्, नटुङ्गियोस्, नफुटोस्, अझै सशक्त र व्यापक बन्दै जाओस्, जिल्ला जिल्लामा फैलिँदै जाओस्, काठमाडौँमा पनि अझै व्यापक होस्। र भोलिको तयारीमा सबै साथीहरू आफ्नो ठाउँबाट पहल गर्नुहुनेछ भन्ने आशा विश्वास लिँदै यो आन्दोलन अझै सशक्त बनाउने, गोली खानु पर्यो भने पनि एक नम्बरमा हामी नेतृत्व पङ्क्ति खानेछौँ। साथीहरू तयार भएर हामी आवश्यक पर्यो भने यो काँडे तार त हाम्रो लागि के होइन साथीहरू, हामी सजिलै नाङ्न सक्छौँ। यो हामी नाङ्न नसकेर यहाँबाट उता नगएको होइन, प्रक्रिया छ आन्दोलनको। भोलिदेखि यो तार हटाइदिने हुन्छ। बलै नगरिकन कुनै तागतै नलागिकन यस्ता यस्ता हामी धेरै तारहरू नागेर आइसकेका छौँ। त्यसकारण त्यो आत्मबलका साथ साथीहरू भोलिको आन्दोलनमा सहभागी हुनुहोला। हामी पनि तपाईँहरू साथमा छौँ भन्ने विश्वास दिलाउँदा अहिले बिदा हुन्छु। नमस्ते।